नमस्कार सबैलाई, म बेनाम गुरुको तर्फबाट। यहाँहरूले मेरो यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सब्सक्राइब गरिदिनुहोस् र एउटा साइडमा सानो घन्टी छ, त्यो घन्टीलाई बजाइदिनु होला, जसले गर्दाखेरि मलाई चाहिँ यस्तो भिडियोहरू बनाउन धेरै हौसला प्रदान गर्नेछ। मैले यो भिडियो बनाउनुको प्रमुख कारण भनेको आजको चाहिँ यो काेराेनाभाईरस बाट कसरी बच्ने हो त हामीले भन्ने कुराहरू जुन मैले अलिअलि सिकेँ, अलिअलि बुझेँ, अलिअलि पढेँ, त्यो कुराहरू यहाँहरूलाई मैले सेयर गर्न खोजेको, यहाँहरूसँग बाँड्न खोजेको। यदि हामी काेराेनाभाईरस बाट बच्ने हो भने आजदेखिबाट र अहिलेदेखिबाट हामी हात मिलाउने कामलाई बन्द गर्नु पर्ने हुन्छ। यदि हामीले साथीभाइहरूसँग भेटघाट गर्दाखेरि हातहरू मिलाउने काम गऱ्यौँ भने हामीलाई काेराेनाभाईरस सर्ने सम्भावना धेरै रहन्छ, जसले गर्दाखेरि काेराेनाभाईरस हामीलाई सर्न सक्छ। हामीले सम्भव भएसम्म हरेक घन्टा दुई घन्टामा साबुन पानीले हात धुने गरौँ केही महिनाको लागि, जसले यो काेराेनाभाईरस बाट बचाउन धेरै सहयोग गर्छ। र हाम्रो बच्चाहरूलाई पनि स्कुलबाट आउने बित्तिकै हामी साबुन पानीले हात धुन सिकाउँ र हात धोइदिउँ पनि, जसले गर्दाखेरि उहाँहरूलाई पनि चाहिँ यो काेराेनाभाईरस बाट बचाउन धेरै सहयोग गर्छ। यो काेराेनाभाईरस भनेको यति डरलाग्दो प्रकोप बनेर अहिले संसारभरि फैलिरहेको छ। यदि हामीले पनि सानो सानो कुराहरू चाहिँ विचार गऱ्यौँ भने यो भाइरसबाट बच्न हामीलाई धेरै सहयोग हुन्छ र हामी ठुलो समस्यामा पर्दैनौँ। यो भिडियो यदि हजुरहरूले हेरिरहनु भएको छ भने कृपया गरेर यहाँको साथीहरूलाई जसलाई थाहा नहुन सक्छ काेराेनाभाईरस बाट कसरी बच्ने भन्ने कुरा, उहाँहरूलाई सेयर गरिदिनुहोस् र उहाँहरूले पनि यो भिडियो हेरेर काेराेनाभाईरस बाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू जान्ने मौका पाउनुहुन्छ। र यति भन्दै आज म मेरो यो भिडियोलाई यहीँ अन्त्य गर्छु र लास्टमा फेरि एकचोटि भन्छु, यदि हजुरहरूले मलाई साँच्चै माया गर्नुहुन्छ र मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भने कृपया मेरो यो भिडियोलाई सेयर गरिदिनु होला र लाइक गर्न नबिर्सिनु होला र कमेन्ट पनि के छ, मैले अगाडि कस्तो भिडियो बनाउनु पर्छ यहाँहरूको लागि मलाई गरिदिनु होला, कमेन्ट गरिदिनु होला।